मेरो नाम अग्रीम श्रेष्ठ, घर गोर्खा, हाल पोखरा बस्छु। म एउटा कर्मचारी पनि हो। यो सुगर रोग भन्ने कुरा चाहिँ लगभग मलाई चाहिँ सुगर देखा परेको चाहिँ 3-4 महिना भयो।
यो त्योभन्दा पहिला कति भयो तपाईँलाई सुगर देखिएको? ए,
मैले चाहिँ यहाँ डाक्टर साहबलाई फलोअप गर्न थालेको नि 4 महिना जति भयो। मलाई चाहिँ यो सुगर हुँदाखेरि पहिला चाहिँ अलिकति शरीरमा अनइजी फिलिङ भइराखेको थियो, पिसाबहरू अलिक धेरै लाग्ने, मुख सुक्ने, अनि अलिक भोक लागे जस्तो हुने। यो भइसकेपछि साथीहरूसँग सल्लाह गर्दा तँलाई डायबिटिज हुनसक्छ, एकचोटि चेक गर्न भन्ने कुरा भयो। अनि मैले डाक्टर तारा कोइरालाको नाम सुनिराखेको थिएँ, म डाइरेक्ट डाक्टर साहबबाट आएँ। आइसकेपछि डाक्टर साहबसँग फलोअप पनि भयो। यसले चाहिँ लगभग लगभग डाक्टर साहबको भनाइअनुसार र मलाई जानकारी भएअनुसार सुगर रोगको बेलामा उपचार हुन सकेन भने सर्वप्रथम त यसले आँखालाई आक्रमण गर्ने, आँखालाई चाहिँ एकदम पहिला चाहिँ मैले यताउति पढ्दा नि 25 गुणा बढी सुगर रोगीलाई चाहिँ आँखालाई आक्रमण गर्छ भन्ने कुरा मैले बुझेँ। त्यसपछि बिस्तारै त्यसलाई किडनीलाई असर गर्दै जाने होइन, अनि सुगरको मात्रा बढ्दै गइसकेपछि अनि बिस्तारै बिस्तारै यसको चाहिँ हात खुट्टाहरूमा अलिक बढी खतरा हुन्छ। सुगर रोगीहरूले हात खुट्टालाई चाहिँ राम्रोसँग सेभ गर्नुपर्छ। सानो रोगले पनि भोलि हाम्रो नेग्लिजेन्सले गर्दाखेरि हात खुट्टा काटेर बसेको स्थिति पनि हामीले कयौँ ठाउँमा देखेका छौँ। त्यसो भएर म एउटा बिरामी भएको नाताले म सम्पूर्ण म जस्तै बिरामी र बिरामी नभएकाहरूलाई सन्देश स्वरूप भन्छु, तपाईँहरूले वर्षमा एक दुईचोटि डायबिटिजको बारेमा चेक गर्दा गर्नुहोला। यो ठुलो कुरा होइन, पछि ठुलो समस्या भइसकेपछि फेरि मैले जस्तै हप्ता दिनमा फलोअपमा दौडिराख्नु पऱ्यो भने तपाईँहरूलाई समस्या हुन्छ। त्यो कारणले बेलैमा यसको उन्मूलनको लागि खानपिनमा विचार गराउनु होला। विशेष गरेर मलाई डाक्टर साहबले दिनुभएको सल्लाह अनुसार खानामा चाहिँ आलुको मात्रा चाहिँ एकदमै कम गर्ने, खानालाई एकदमै चाहिँ सधैँ खाइराखेकोलाई 4 भागमा विभाजन गरेर एक भाग खाने र सागपात दाल झोलिलो पदार्थहरूलाई बल गर्ने। यसो गर्दाखेरि डायबिटिज रोगलाई पनि कमी हुनसक्छ र औषधिलाई कहिले पनि नेग्लिजेन्स नगरिकन नियमित मात्रामा खाँदाखेरि ठिक हुन्छ भन्ने कुरा मैले मबाटै उदाहरण पाइसकेको छु। डाक्टर साहबलाई भेटिसकेपछि मेरो चाहिँ लगभग लगभग डायबिटिज मेरो ठाउँमा आइसक्यो। मैले 4 महिनामा अत्याधिक भएको डायबिटिज डाक्टर साहबको सल्लाह अनुसार मेरो लगभग घटेर मैले एक मात्राको औषधि पनि घटाइसकेको छु। म आज फलोअपमा आएको छु। त्यसै कारणले म आज यो मधुमेह दिवसको उपलक्ष्यमा जुन यो हस्पिटलले पनि आज तपाईँको चाहिँ यो रगतहरू फ्रीमा निःशुल्क यहाँ चाहिँ चेक गरिराखेको रहेछ, मैले पनि मौकाको फाइदा लिएँ। मैले पनि यहाँ युरिक एसिड, डायबिटिज लगायतका अनि यो तपाईँ क्रिएटिनाइन यसको टेस्ट चाहिँ यहाँ फ्रीमा गरिराखेको रहेछ। त्यस कारणले म यो सुपर मेडिकललाई पनि हस्पिटललाई पनि म धन्यवाद भन्न चाहन्छु। म जस्तो बिरामीको आज चाहिँ यहाँ धेरै चाहिँ लाइन छ, मैले देखिराखेको छु। त्यो कारणले
तपाईँ पहिला अन्त अन्त गएर अनि यहाँ यो ठाउँमा आउनुभयो कि सुरुमै डाक्टर ताराको नाम लिएर यहाँ आउनुभयो तपाईँ?
होइन, मलाई डायबिटिज चाहिँ मलाई भएकै थिएन। म शङ्कामा म कहाँ जाने भन्ने कुरामा मैले एक दुई ठाउँमा जचाउँदा अलिअलि धेरै जस्तो मलाई हल्का शङ्का लाग्यो त्यो बाहिर नर्मल्ली जचाउँदा। अनि मैले पोखरा भोलिभरि डाक्टर तारा कोइरालाको नाम सुने। म जस्तो कर्मचारी, व्यापारी, उद्योगी जता पनि मैले कुरा सुन्छु डाक्टर तारा कोइरालाले राम्रो गर्नुहुन्छ भनेर। अनि म यो हस्पिटल मलाई पत्ता लगाउन नि गाह्रो भयो, कहाँ हो के हो भन्दै खोज्दै खोज्दै म डाक्टर साहबबाट आइपुगेँ। अहिले म कन्टिन्यू डाक्टर साहबको फलोअपमा छु।
अब 4 महिना भएर रहेछ है।
हजुर,
यो सुगरभन्दा अगाडिको जिन्दगी र अहिलेको जिन्दगी चाहिँ कस्तो हुँदो रहेछ, फरक कस्तो महसुस भएको छ?
यो चाहिँ एउटा अचम्मको कुरो छ, तर मलाई दुईटा कुरा भएको छ। मलाई खुसी प्लस दुःख पनि भएको छ। मलाई खुसी के भएको छ भने सुगर हुनुभन्दा पहिला म बेलैमा मैले सुगर टेस्ट गरेको छु, डाक्टर साहबको फेला परेको छु र मैले औषधि खाएँ। आज म सुगर मेन्टेनेन्स भएर मेरो भुँडी पनि अलि यत्रै थियो, अहिले चाहिँ घटाएर एकदम चाहिँ ठाउँमा आएको छु। म लगभग मैले 7-8 किलो घटाइसकेँ यो 4 महिनामा। र दुःखको कुरा चाहिँ के भने मैले बेलामा अलि पहिल्यै मैले त्यो सोच गर्न पाएको भए म आज अरूले चिया खाँदा म चिन्न भाग खानुपर्ने, अरूले टन्न भात खाँदा म 4 भागमा विभाजन गरी एक भाग खानुपर्ने। नेपालीहरूको हरेकले तरकारीमा आलुलाई चाहिँ तपाईँको राजै भन्छ, आलु मिसाएको तरकारी मेरो कारणले गर्दा मेरो फ्यामिली समेत पीडित छ। मेरो फ्यामिलीले सहित बेग्लै तरकारी पकाउनको गाह्रोले उनीहरूले समेत आलु बारेर बसेको छ। मलाई एउटा त्यो चाहिँ दुःख छ, फेरि त्यो चाहिँ दुःख छ। अब किनभने मेरो नेग्लिजेन्सले कतिपय म मेरो इष्टमित्रहरूलाई के भन्न चाहन्छु भने नेग्लिजेन्स मात्रै पनि होइन, यो डायबिटिज भन्ने कुरा हाम्रो नेग्लिजेन्सले मात्रै होइन, कहिलेकाहीँ हाम्रो पारिवारिक उसले गर्दाखेरि वंशानुगतमा पनि डायबिटिजहरू आउँछ। त्यो कारणले यसलाई खानपिनलाई मात्रै दोष नलाउनु होला। वर्षमा दुईचोटि सक्नुहुन्छ भने छिटै नभए वर्षमा दुईचोटि भने पनि डायबिटिजको चेक चाहिँ गरेर ढुक्क हुनुहोला। र तपाईँहरू लागिसकेको भने पनि गतिलो ठाउँमा जानको गाह्रोले वरपरको मेडिकल यसो टेस्ट गर्ने, अनि जुन डक्टरले जस्तो औषधि दियो त्यस्तै खाने, अनि एकपट्टिको फाइदा हुन्छ भन्दा 2-4 हजार रुपियाँ बचाउने काममा शरीरलाई ठुलै असर पर्नेबाट बच्नु होला भन्न चाहन्छु। यही सन्देश दिन चाहन्छु।
Thank you.
हस्, नमस्ते।